येशूको पहिलो आगमनमा उहाँ पापीहरूको लागि आउनुभएको थियो, तर अब उहाँ धर्मीहरूको लागि आउँदै हुनुहुन्छ। मण्डलीबाट सबै विश्वासी र्याप्चरमा जाँदैन, सबै मान्छे परमेश्वरको राज्यमा जाँदैन, सबै व्यक्ति र्याप्चर हुँदैन, धेरै व्यक्ति यहाँ छोडिँदैछन्। अस्ति इरानले पहिलो पटक 300 वटा हमला इजरायलमाथि गर्यो, त्यसको जवाफी हमला फर्काएको छैन इजरायलले। अब इजरायलले मात्र जवाफी हमला फर्काउने बित्तिकै तेस्रो विश्वयुद्ध सुरु हुन्छ। याद गर्नुहोस्, रातो बाछो पनि पाइसकिएको छ भनेर खबर आइरहेको छ। इजरायलमा बलिदान गर्ने बाछो पनि तयार भइसकेको छ भन्ने न्युज आइरहेको छ। याद गर्नुहोस्, यरूशलेमको मन्दिर निर्माण हुन अब धेरै समय लाग्दै छैन। पुजारी तयार छ, पैसा तयार छ, भूमि तयार छ। अब त्यहाँ यरूशलेमको मन्दिर बन्ने चर्चा चलिरहेको छ। यी सबै साइनहरू, यी सबै चिन्हहरू देख्दै गर्दा अब प्रभुको राज्यको आगमन धेरै छ भनेर भन्न सकिँदैन। दोस्रो के छ? 9 पदमै छ, आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस भनेको छ। निर्दोष, प्रभुको राज्यमा उठाइनको निम्ति त्यो व्यक्ति निर्दोष हुनुपर्छ। निर्दोष भनेको दोषरहित। त्यही भएर त भन्छु मैले, कसलाई दिनुपर्ने हो, कसलाई लिनुपर्ने हो, कसलाई के भन्नुपर्ने हो, क्षमा माग्नुपर्ने हो, आँखाबाट आँसु चुहाउनु पर्ने हो, कसँग के गर्नुपर्ने हो, गर्नुहोस्। कसैबाट आरोप नखेप्नुहोस्, निर्दोष जीवन जिउनुहोस्। निर्दोष, यो निर्दोष जीवन चाहिँ परमेश्वरप्रतिको निर्दोष। मान्छे सबैलाई त खुसी पार्न सक्नुहुन्न तपाईँले, तर तपाईँ ख्रिस्टमा निर्दोष हुनुपर्छ। तपाईँमा आरोप लागेको हुनु हुँदैन, वचनले आरोप लगाएको हुनु हुँदैन, स्वर्गले कमेन्ट गरेको हुनु हुँदैन। तपाईँ र ममा बाइबल पढ्दा तपाईँ र ममा दोष देखिनु हुँदैन। तपाईँ र म निष्कलङ्क हुनु पर्यो, दोषरहित हुनु पर्यो। नुहाको जीवनमा कुनै दोष थिएन, किनकि नुहा र्याप्चरको एउटा सिम्बोलिङ हो। यसकारण तपाईँ र म र्याप्चरमा जानभन्दा अगाडि तपाईँ र म धर्मी मात्रै भएर पुग्दो रहेछ, तपाईँ र म निर्दोष पनि हुनु पर्दो रहेछ। निर्दोष, तपाईँको परिवारमा तपाईँ निर्दोष, तपाईँको समाजमा तपाईँ निर्दोष, स्वर्गको लागि निर्दोष, वचनको लागि निर्दोष हुनुपर्छ। येशू निर्दोष हुनुहुन्थ्यो, योना, नुहा निर्दोष हुनुहुन्थ्यो र तपाईँ र म पनि निर्दोष हुनुपर्छ, दोषरहित। त्यही भएर मैले धेरै पटक विश्वासीहरूलाई भन्ने गर्छु, कसैसँग क्षमा माग्नुहुन्छ क्षमा माग्नुहोस्, दिन छ दिनुहोस्, लिन छ लिनुहोस्। जब वचनले तपाईँको दोष देखाइन्छ ऊ स्वीकार गर्नुहोस्, पश्चाताप गर्नुहोस्। मनमा क्लेश राखेर जीवन नजिउनुहोस्। दूषित हृदय, दोषरहित हृदय, गनाउने हृदय राखेर नबाँच्नुहोस्। निर्दोष जीवन जिउनुहोस्, निर्दोष जीवन जिउनुहोस्। कलङ्क दोष लागेको जीवन, सबैभन्दा पहिला तपाईँलाई कसैले दोष लगाउन भन्दा अगाडि वचनले दोष लगाउँछ। तपाईँले गुप्तमा पाप गर्नुभएको छ, तपाईँले गुप्तमा नराम्रा काम गर्नुभएको छ भने अरूले नदेखे पनि स्वर्गले देखिरहेको हुन्छ, वचनले तपाईँलाई दोषाइरहेको हुन्छ। तैँले यो गर्न नहुने काम गरिस् छोरी, तैँले गर्न नहुने काम गरिस् छोरा। अनि तपाईँको दिमागमा, तपाईँको हृदयले तपाईँलाई दोष लगाइरहन्छ, दोष लगाइरहन्छ। अनि त्यो तपाईँलाई दोष लगाउँछ भने तपाईँले तुरुन्तै उहाँको उपस्थितिमा आएर तपाईँले क्षमा माग्नुपर्छ। हरेक हप्ता वचनहरू आइरहेका हुन्छन्, हरेक समय वचन पढिरहेका हुन्छन्। पवित्र आत्मामा तपाईँ जीवन जिउँदै गर्दा तपाईँलाई टक्क तपाईँको दिमागमा, तपाईँको हृदयमा यो त दोष हो, यो त गल्ती हो, यो त पाप हो भन्ने तपाईँको हृदयमा छ भने तपाईँ टक्क त्यहीँ अडिनुहोस् र त्यो दोष र त्यो पापलाई क्लियर नगर्दासम्म अगाडि नबढ्नुहोस्। तपाईँ निर्दोष हुनुपर्छ। तपाईँ बाँच्नको लागि निर्दोष हुनुपर्छ। बाइबलले भन्छ उहाँ निर्दोष हुनुहुन्छ। येशू निर्दोष हुनुहुन्थ्यो, नुह निर्दोष थिए। अयुबको पुस्तकमा 22 अध्यायको 30 पदमा निर्दोषको विषयमा अयुबले त्यहाँ कुरा गरेका छन्। पढ्नुहोस् त एकजनाले, अयुब 22:30।
उहाँले निर्दोष नभएकालाई पनि छुटाउनुहुनेछ। तपाईँको हात निर्दोष भएकोले गर्दा उहाँले उनीहरू।
निर्दोष मान्छेले छुटकारा पाउनेछ। यो अयुबको साथीसँग जवाब सवाल हुँदै गर्दाखेरिको घटना हो। तर यो पदले के कुरालाई संकेत गरिरहेको छ भने यदि कोही विश्वासी निर्दोष जीवन जिरहेको छ भने त्यो र्याप्चरमा जानेछ, त्यो र्याप्चरमा जानेछ, त्यो उठाइ लगिनेछ। याद गर्नुहोस् है, संसारबाट 50% मात्रै लगभग लगभग विश्वासी स्वर्ग जाँदैछ, 50% विश्वासी पृथ्वीमा छोड्दैछ। मरिगएका मध्ये 50%, जिउँदाहरूको 50% मात्रै र्याप्चरमा जाँदैछ। तपाईँले र्याप्चर भन्ने शब्द भन्दा उठाइ लगिने, स्वर्गको पृथ्वीको अन्त्यको समय बाइबलले प्रश्न बताउँछ। अनि त्यो राज्यमा जानको लागि हामीलाई चाहिने क्वालिटी चाहिँ धर्मीपन चाहिँदो रहेछ, हामी निर्दोष हुनुपर्ने रहेछ। धर्मीपन निर्दोषपन भयो भने त्यो मान्छे बचाइन्छ भनेर चाहिँ बाइबलले हामीलाई बतायो। यसकारण नुहको परिवार बाँच्नुको अगाडि हामी के देख्छौँ? नुहको परिवार निर्दोष भएको देखिन्छ र नुहको परिवार धर्मी भएको देखिन्छ।